इच्छा शक्ति भए देश बनाउन पार्टी र संगठन नै चाहिँदैन भन्ने एक उदाहरण हुन् काठमाडौँ महानगरका मेयर बालेन शाह। स्वतन्त्र रूपमा काठमाडौँको मेयरमा निर्वाचित हुँदा दलहरूको घेराबन्दीमा परेर काम गर्न नसक्ने धेरैको विश्लेषण थियो। तर काम गर्नको लागि बहुमत होइन, इच्छा शक्ति चाहिने कुराको पुष्टि उनले गरिदिएका छन्। नियमसंगत जनताको लागि काम गर्न न कुनै पार्टीले छेक्छ न कुनै ठूलो शक्तिले। स्थानीय सरकारका प्रमुख बालेनले पार्टी र संगठन बिनै केन्द्र सरकारदेखि ठूला पार्टीहरूलाई समेत तह लगाउँदै आएका छन्। सोमबार मेयर बालेनको एउटा स्ट्याटसले सनसनी मचायो। बालेनले फोहोर बोक्ने गाडी चालक पक्राउ परेको भन्दै उनीहरूको ससम्मान रिहा नभएसम्म सिंहदरबार पार्टी कार्यालय र नेताहरूको घरबाट फोहोर नउठाउने चेतावनी दिए। भ्रष्टलाई समाउन नसकेको तर काठमाडौँमा फोहोर बोक्ने चार चालकलाई समाएको भन्दै उनले फेसबुकमा लेखेका थिए, भ्रष्टलाई समाउन सक्नु भएन, काठमाडौँमा फोहोर बोक्ने चार चालकलाई समाउनु भएछ यो सरकारले। जबसम्म चालकहरूलाई ससम्मान रिहा गरिँदैन तबसम्म सिंहदरबार लगायत सबै पार्टी कार्यालय र नेताका घरको फोहोर उठ्दैन। यो विषय काठमाडौँको फोहोर विसर्जन हुने स्थान बञ्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर फाल्न भएको अवरोधसँग जोडिएको छ। शनिबारदेखि बञ्चरे डाँडामा रोजगारीको माग गर्दै एउटा समूहले आन्दोलन थालेका थिए। उनीहरूले फोहोर लिएर जाने गाडीलाई अवरोध गर्ने क्रममा फोहोर बोक्ने निजी कम्पनीका चारवटा गाडीमा क्षति भएको काठमाडौँ महानगरले जनाएको छ। त्यसपछि महानगरले अवरोध खुलाउन प्रशासनसँग आग्रह गरे पनि जिल्ला प्रहरी परिसर काठमाडौँ र जिल्ला प्रहरी कार्यालय नुवाकोटले सहयोग नगरेको महानगरको आरोप छ। त्यसपछि आक्रोशित बनेका बालेनले सोमबार महानगरको फोहोर बोकेका गाडी नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडा र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको कार्यालय वनस्थली पठाए। त्यसरी गाडी गएको कुरा प्रधानमन्त्री कार्यालय र गृहमन्त्री कार्यालयमा पनि जानकारी गराइएको थिएन। रासोपा कार्यालयमा गएको गाडीलाई प्रहरीले बीचबाटै फर्काएको थियो भने माओवादी कार्यालय गएको गाडी पार्टी कार्यालय गेटसम्म पुग्यो। त्यहाँबाट चारजना चालकलाई नियन्त्रणमा लिएको थियो। पछि टेकोमा फोहोर पुर्याएर चालकलाई पनि प्रहरीले छाड्यो। उक्त सूचना पाएपछि बालेनले अर्को स्ट्याटस लेखे, फोहोरको गाडी चलाउने चालकलाई ससम्मान छाडेको खबर पाए, जो कोहीले यति बुझ्नुहोला। पदमा तलमाथि होला, भूमिका तलमाथि होला, तर नियम कानुन र भूमिकामा बस्ने हरेक कर्मचारीको, हरेक महानगरवासीको आत्मसम्मान हुन्छ। त्यसमा कसैले सम्झौता गर्न पाइँदैन। काठमाडौँ महानगर यसमा संवेदनशील छ। अझ आफ्नो कर्तव्य निभाइरहेका आफ्ना कुनै कर्मचारी अनाहकमा अपमान महानगरले सहँदैन, बुझेर कदम चाल्नुहोला। केन्द्र सरकार र काठमाडौँ महानगर बीच फोहोरको विषयमा यसरी विवाद भएको पहिलो पटक भने होइन, बारम्बार टकराव हुँदै आएको छ। आवश्यक सहयोग नगरेको भन्दै महानगर प्रमुख बालेन एकपछि अर्को गरी संघीय सरकार विरुद्ध खनिँदै आएका छन्। केही समय अघि काठमाडौँ महानगरले सिंहदरबारको फोहोर नउठाएपछि केन्द्रीय सरकार र स्थानीय सरकार बीच वाक युद्ध नै चलेको थियो। त्यसबेला बालेनले सिंहदरबारको फोहोर नउठाउने घोषणा मात्रै गरेनन्, यस्तै अवस्था रहे नेताहरूलाई सिस्टोलमा लगेर डम्प गरिने उद्घोष समेत गरेका थिए। बालेन्द्रको रुखो शब्दयुक्त धम्कीले क्रुद्ध बनेको संघीय सरकारले मन्त्री परिषदको निर्णयबाटै उनलाई जिम्मेवारी बोध गर्न सचेत पत्र थमाइयो। तर सरकारले समन्वय नगरेको भन्दै बालेनले काठमाडौँको सभ्यता नजोगाउने भए राजधानी नै सार्न सुझाव दिए। उनले भनेका थिए कि काठमाडौँको हितमा काम गर्नुहोस् कि सिंहदरबार अरू पालिकामा सार्नुहोस्, हामी काठमाडौँवासीलाई कुनै आपत्ति छैन, सिंहदरबार सार्नुहोस् कि राजधानी सार्नुहोस्। मेयर बालेनको टकराव केन्द्र सरकारसँग मात्रै छैन, पार्टीहरूसँग पनि छ। सुकुम्बासी प्रकरणमा बालेन नेकपा एमालेको निशानामा समेत पर्दै आएका छन्। एमालेका भातृ संगठनहरूले काठमाडौँ महानगरपालिका विरुद्ध बारम्बार आन्दोलन समेत गर्दै आएका छन्। एमाले नेताहरूले पनि मेयर बालेनको खुलेर विरोध गर्ने गरेका छन्। मेयर बालेन र एमालेको टकराव सुकुम्बासी बस्ती हटाउने र नहटाउनेमा हुँदै आएको छ। काठमाडौँ महानगरले सुकुम्बासी बस्तीहरू हटाउने अभियान चलाउँदै आएको छ भने एमाले त्यसको विरुद्धमा छ। सुकुम्बासी हटाउने काठमाडौँ महानगरको अभियानमा एमाले अवरोध गर्दा यो समस्या समाधान हुनुको साटो गिजोलिरहेको छ। काठमाडौँका मेयर बालेन र दलहरूको यो टकराव कहिले टुङ्गिन्छ यसै भन्न सकिँदैन।